सम्पूर्णलाई फेरि पनि म मेरो यो भिडियोमा स्वागत जनाउन चाहन्छु र आशा छ आज सबैको दिन राम्रैसँगले बित्यो होला। र दिन ढल्दा ढल्दै अब रात सुरु हुन लागिसक्यो है, तरै पनि आज म तपाईँहरूको समक्ष अघि एउटा सानो सोसियल इन्फर्मेसन लिएर आइरहेको छु, सोसियल इन्फर्मेसन लिएर उपस्थित भइरहेको छु र सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनुहोस् होला, सम्पूर्णले यो भिडियोलाई कमेन्ट र तपाईँहरूको प्रतिक्रियाहरू राखिदिनुहोस् होला भन्ने है तपाईँहरूप्रति म मेरो निवेदन गर्दै र विशेष आजको विषय रहेको छ सेल्फ हेल्प ग्रुप है, जुन चाहिँ सिक्किममा एकदमै अहिले है एउटा प्रचलनमा छ है। जग्गा जग्गामा सिक्किमको हरेक गाउँ गाउँमा हरेक है ठुम्का ठुम्कामा आज हामी यो सेल्फ हेल्प ग्रुप भन्ने जुन चाहिँ एउटा है विशेष गरी हाम्रो आमाहरूले है एउटा नारी सशक्तिकरणको रूपमा लिएर है उहाँहरूले चलाइरहेका हामी देख्छौँ है। विशेष यो सुरुवात कसरी भयो त भन्दाखेरि है हामी कहाँ जानुपर्छ यसलाई बुझ्नुको लागि भन्दाखेरि यसको सुरुवात बुझ्नुको लागि हामी है
केही साल अघिको
पर्ने हुन्छ है। बङ्गलादेश है हाम्रो भारतको एउटा छिमेकी राज्य है, कुनै समय भारतकै एउटा भूभाग है, आज तर यो एउटा भिन्दै सोभरेन कन्ट्री है रहेको छ। विशेष केही वर्ष अगाडि मैले एउटा मेरो साथीको है सल्लाहमा मैले एउटा किताब पढेको थिएँ है, क्रिएटिङ वर्ल्ड विदाउट पोभर्टी भन्ने है, जसको लेखक हुनुहुन्थ्यो, जसलाई लेख्नु भएको थियो है प्रोफेसर मोहम्मद युनुस है। अन्त पहिला यो स्टार्ट कहानीलाई सुरु गर्नुभन्दा अगाडि प्रोफेसर मोहम्मद युनुसलाई तपाईँहरूले बुझ्नु जरुरी।
प्रोफेसर मोहम्मद
एउटा एकजना प्रोफेसर जो एकजना
इकोनोमिस्ट है,
उहाँ एकदम गरिबको ब्याङ्कर्समा
मानिन्छ है, उहाँको
सक्दैन
है, उहाँले नोबल
आफ्नो हात पार्नु भएको छ। र विशेष उहाँको जरुरी अहिले तपाईँहरूले चिन्ने सूचना चाहिँ के भनेदेखि जुन चाहिँ शेख हसिनाको 2024 को अगस्तको समयमा शेख हसिनाको लामो त्यहाँको एउटा शासनकाल
पछि आज
मिनिस्टर भएर उहाँले आज त्यहाँको पद सम्हाल्नु भएको छ। उहाँले आज त्यहाँको बङ्गलादेशको आज पद सम्हालेर आज उहाँ एउटा इन्टरिम प्राइम मिनिस्टर हुनुहुन्छ है, मोहम्मद युनुस है। उहाँले बङ्गलादेशको त्यो समयमा
जुन समयमा
पाकिस्तान भनिन्थ्यो है, उनीहरू वेस्ट पाकिस्तानको दमनमा परेर जुन चाहिँ समयमा आन्दोलन भयो है, 1971मा आएर चाहिँ भारतकै होइन इन्टरफियरेन्सले गर्दा है, भारतको सहयोगले गर्दा बङ्गलादेश एउटा छुट्टै देश बन्न पुग्यो। तर देश
सकेपछि त्यहाँ के भयो
है आर्थिक अवस्थाहरू ठिक थिएन, त्यो एउटा है त्यसै पनि त्यो वेस्ट पाकिस्तानले है कुल्चेर कुल्चेर दमन गरेर त्यहाँको सबै कुरा निमेटन्न पारेर एउटा सकिएको देश थियो है। त्यस समयमा प्रोफेसर मोहम्मद युनुस जो व्यक्ति जो आजको त्यहाँको इन्टरिम प्रेसिडेन्ट है, उहाँले त्यहाँको जति पनि त्यहाँको महिलाहरूलाई, आमाहरूलाई, जसले एउटा कुनै पनि एउटा है ठेकेदारहरूकोबाट एउटा त्यहाँको बिजनेस अलिकति डोमिनेट पर्सनहरूकोबाट लिएर केही बास्केटहरू बेच्ने गर्थ्यो। त्यस समयमा त्यहाँको महिलाहरूलाई मोहम्मद युनुस, प्रोफेसर मोहम्मद युनुसले आफ्नो तनखाबाट उहाँले सम्पूर्ण
महिलाहरूलाई केही है पैसा आमाहरूको गरी हाउसवाइफहरूको होइन, त्यहाँदेखि है टेलरिङ
कुरा हो। सबैभन्दा है कटन बेसी प्रड्युस गर्ने, जुट बेसी प्रड्युस गर्ने कन्ट्री चाहिँ होइन वर्ल्डमै हेऱ्यो भने आज बङ्गलादेश हो। त्यो त्यहाँको जे उन्नति थियो, त्यहाँको जे उत्पादन थियो, त्यसमा आमाहरूको पार्टिसिपेट गराएर, छोरी चेलीहरूलाई पार्टिसिपेट गराएर है बङ्गलादेशमा उहाँले ठुलो त्यो एउटा है आमाहरूको ग्रुप बनाएर
सुरु गर्यो र आज सिक्किममा पनि सेल्फ
होला। शेख हसिना आज पदबाट उडाइएपछि भारतको मिडियाहरूले र भारतको राजनीतिज्ञहरूले बङ्गलादेशसँगको आज जुन चाहिँ मोहम्मद युनुससँगको रिलेसनहरूमा राम्रो भनिँदैन, होइन? आज है भारतको खिलाफमा छ भन्ने कुराहरू छ। तर बुझ्नुपर्ने कुरा भन्ने चाहिँ के हो भन्दाखेरि आज उहीँ मोहम्मद युनुस हो जसले बङ्गलादेशमा यस्तो खालको एउटा इकोनोमिक एउटा रिफर्म ल्याउनु भयो कि है, उहाँले गरिबहरूको लागि, किसानहरूको लागि ग्रामीण ब्याङ्कहरू खोलिदिनु भएको छ है। त्यसै कारण उहाँको कन्ट्रिब्युसनले गर्दाखेरि आज बङ्गलादेश हेर्नुभयो भने जिडिपी भन्छ है, ग्रस डोमेस्टिक प्रडक्ट भनिन्छ होइन, बङ्गलादेश चाहिँ आज भारत देशभन्दा अघि छ है। यो यथार्थ कुरा हो होइन, यसमा राजनीति आउँदैन, यसमा पोलिटिक्स आउँदैन। एउटा गुगलमा गएर हेर्नुभयो भने पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ है। आज एउटा सेल्फ हेल्प, मैले मोरल अफ the story भन्न चाहेको चाहिँ के भन्दाखेरि आज बङ्गलादेश नि भारतभन्दा जिडिपीमा अगाडि जानुको कारण मोहम्मद युनुस पनि म है भन्न चाहँदैन, तर त्यहाँहरूको आमाहरूको, त्यहाँहरूको महिलाहरूको कन्ट्रिब्युसनले गर्दा आज बङ्गलादेश भारतभन्दा अघि छ र धेरै अघि जाने अवसरमा बङ्गलादेशले आफूलाई डेभलपमेन्ट गरिरहेको
डेभलप गरेर लगी गरी म अन्त्य
सिक्किममा पनि बहुत
छ, तर
सत्य तितो हुन्छ है। तर जुन चाहिँ प्रकारले सञ्चालन हुनुपर्ने, जुन चाहिँ प्रकारले सेल्फ हेल्प ग्रुपहरू रन हुनुपर्ने आज सिक्किममा है यो भइरहेको छैन। मैले थाहा पाउँदाखेरि हाम्रो है अहिले जो सिक्किम इन्सपायरमा एकजना मोटिभेटर स्पिकर उहाँले है पार्टिसिपेट गरिराख्नु भएको छ, लिइराख्नु भएको छ। उहाँहरूले केही समय अघि है हाम्रो देव नेपाल सर हुनुहुन्छ है कितामबाट, साउथ सिक्किमबाट, उहाँहरूले इनिसिएटिभले गर्दाखेरि है आज सेल्फ हेल्प ग्रुपहरू सिक्किममा चलिरहेको छ है। तर विशेष गरी जुन चाहिँ प्रकारले यसको प्रोग्रेस हुनुपर्थ्यो, जुन चाहिँ प्रकारले यसको है उन्नति हुनुपर्थ्यो, यसको जुन चाहिँ प्रकारले यसको है एउटा चल्नु पर्थ्यो र आज सायदै त्यो प्रकारले चलिरहेको छैन होला है। विशेष आज आमाहरूको कारण
गर्दा आज है नारी
गरिब देश
जसको सृजना नै
भन्दा अघि हुन सक्छ भन्नु
होइन आमा
के छ। विशेष आमाहरूलाई मेरो एउटा सल्लाह, मेरो है विशेष गरी सजेसन के छ भनेदेखि तपाईँहरूले पनि है यो सेल्फ हेल्प ग्रुपलाई राम्रो प्रकारले रन बनाएर धेरैवटा कुरा होइन किचन प्रडक्टहरू उन्नति गरेर है साबुन फ्याक्ट्रीहरू खोलेर तपाईँहरूले धेरै धेरै कुराहरू है सिक्किमको प्रडक्टहरूलाई निकालेर होइन ब्याङ्कहरूसँग मिलेर, ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर, ग्रामीण ब्याङ्कहरूसँग है कोअर्डिनेसन गरेर तपाईँहरूले सिक्किमलाई धेरै अगाडि लान सक्नुहुन्छ। र तपाईँहरूलाई यो मेरो आजको कथा कस्तो लाग्यो,
स्टोरी कस्तो लाग्यो
तपाईँको कमेन्टलाई लेखिदिनु
र परिपूर्ण
यो विषयमा यसको लामो कथा छ। एक दिन म तपाईँहरूको अघि है यसमा लामो होमवर्क गरेर म तपाईँहरूलाई यसलाई कम्तीको पनि म है 30 मिनटसम्मको, आधा घन्टासम्मको एउटा स्टोरी कभर गरेर म तपाईँहरूको अगाडि राख्नेछु। र सम्पूर्ण सिक्किमवासीहरू जसले पनि आज सेल्फ हेल्प ग्रुपहरू, सिक्किम आमाहरू सेल्फ हेल्प ग्रुप
हुँदैछ, तपाईँ दिनुहोस् है।
तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना चढाउँदै आजको सबै है आजको दिन सबैको राम्रोसँगले बित्यो होला र शुभरात्रि भन्दै मेरो यो छोटो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।